नमस्कार, यस च्यानल सपोर्ट बाई एनसीमा यहाँहरू सबैलाई स्वागत छ। शिक्षक अध्यापन अनुमति पत्रको विशेष तयारी क्लासमा यहाँहरू सबैलाई स्वागत छ। नेपाल सरकार शिक्षक सेवा आयोग माध्यमिक तहको अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पाठ्यक्रम 2078 मा आधारित समय 1 घण्टा पूर्णाङ्क 100 कि ए उत्तीर्णाङ्क 50। प्रश्न नम्बर 1, प्रदेश र स्थानीय तहले बजेट पेश गर्ने समय बमोजिम हुनेछ। अप्सन क प्रदेश कानुन, ख स्थानीय कानुन, ग संघीय कानुन, घ प्रदेश र स्थानीय कानुन। उत्तर चाहिँ अप्सन ग संघीय कानुन। प्रश्न नम्बर 2, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 अनुसार विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा छन्? अप्सन क 4वटा, ख 7वटा, ग 10वटा, घ 12वटा। उत्तर चाहिँ अप्सन ग 10वटा। प्रश्न नम्बर 3, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको अध्यक्ष को हुने व्यवस्था छ? अप्सन क शिक्षा मन्त्री वा राज्य मन्त्री, ख मन्त्रालयको सचिव, ग कार्यकारी निर्देशक पाविके, घ सदस्य राष्ट्रिय योजना आयोग शिक्षा हेर्ने। उत्तर चाहिँ अप्सन क शिक्षा मन्त्री वा राज्य मन्त्री। प्रश्न नम्बर 4, शिक्षकको कार्यक्षमताको मूल्याङ्कन गर्दा तोकिएको माथिल्लो शैक्षिक योग्यता बापत तेस्रो श्रेणीका लागि कति अङ्क दिने व्यवस्था छ? अप्सन क 5 अङ्क, ख 4 अङ्क, ग 3 अङ्क, घ 2 अङ्क। एन्सर चाहिँ अप्सन ग 3 अङ्क। प्रश्न नम्बर 5, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 अनुसार निरक्षर नागरिकलाई साक्षर बनाउन कस्तो शिक्षा सञ्चालन गर्ने व्यवस्था छ? अप्सन क प्रौढ शिक्षा, ख साक्षरता कार्यक्रम, ग अनौपचारिक शिक्षा, घ औपचारिक शिक्षा। उत्तर चाहिँ अप्सन क साक्षरता कार्यक्रम। प्रश्न नम्बर 6, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार विद्यालय तहका थप पाठ्य पुस्तक तथा पाठ्य सामग्री छनौट तथा प्रयोग सम्बन्धी नीति मापदण्ड स्वीकृति र नियमन गर्ने जिम्मेवारी कसको हो? अप्सन क स्थानीय सरकार, ख प्रदेश सरकार, ग संघीय सरकार, घ माथिका सबै। उत्तर चाहिँ अप्सन ख प्रदेश सरकार। प्रश्न नम्बर 7, अन्तर्राष्ट्रिय बाल वर्ष घोषणा कहिले गरियो? अप्सन क सन् 1969, ख सन् 1979, ग सन् 1989, घ सन् 1981। उत्तर चाहिँ अप्सन ख सन् 1979। प्रश्न नम्बर 8, रिफ्लेक्टका प्रतिपादक को हुन्? अप्सन क Ivan Illich, B Ronald Orr, C Paulo Freire, D Malcolm Knowles. उत्तर चाहिँ अप्सन ग पाउलो फ्रेरे। प्रश्न नम्बर 9, चौथो अन्तर्राष्ट्रिय नारी सम्मेलन कहाँ भएको थियो? अप्सन क मेक्सिको, ख कोपनहेगन, ग केन्या, घ चीन। उत्तर चाहिँ अप्सन घ चीन। प्रश्न नम्बर 10, हाल नेपालमा खुल्ला निम्न माध्यमिक विद्यालयहरू कतिवटा रहेका छन्? अप्सन क 33वटा, ख 37वटा, ग 43वटा, घ 53वटा। एन्सर चाहिँ अप्सन ख 37वटा। प्रश्न नम्बर 11, सिकाइको स्वरूपसँग नमिल्ने पक्ष कुन हो? अप्सन क सिकाइ वातावरण, अभ्यास र परिपक्वताको उपज हो, ख सिकाइ निरन्तर चलिरहने प्रक्रिया हो, ग सिकाइबाट व्यक्तिको व्यवहारमा अस्थानीय परिवर्तन आउँछ, घ सिकाइ शारीरिक तथा संरचनात्मक परिवर्तन हो। उत्तर चाहिँ अप्सन घ सिकाइ शारीरिक तथा संरचनात्मक परिवर्तन हो।
प्रश्न नम्बर 12, बहुवैकल्पिक प्रश्न, जोडा मिलाउने प्रश्न, खाली ठाउँ भर्ने प्रश्न जस्ता प्रश्नबाट स्मरण मापन गर्ने विधिलाई के भनिन्छ? अप्सन क प्रत्याहवन, बी पहिचान, सी पुनर्संगठन, डी पुनः सिकाई। अप्सन ख पहिचान। प्रश्न नम्बर 13, शिक्षा मनोविज्ञान शिक्षाको विज्ञान हो यो भनाइ कसको हो? अप्सन क जुड, ख EFL, ग स्टेफेन, ग बीएफ स्किनर। उत्तर चाहिँ अप्सन ख EFL। प्रश्न नम्बर 14, यौवन अवस्थाका मानसिक सङ्कटहरू के के हुन्? क समायोजन हुन नसक्नु र हिंताबोध पैदा हुनु, ख स्मरण शक्तिमा कमी आउनु, ग शारीरिक परिवर्तनको अभाव महसुस गर्नु, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 15, कोहलरको प्रयोगमा बाकसमाथि बाकस खप्ट्याउने कार्यलाई के भनिन्छ? अप्सन क सिकाइमा प्रत्यक्षीकरण, ख नयाँ सम्बन्धको खोजी, ग सिकाइ प्रक्रियामा आकस्मिक प्राप्ति, घ केन्द्रीय मध्यस्थता। उत्तर चाहिँ अप्सन घ केन्द्रीय मध्यस्थता। प्रश्न नम्बर 16, शिक्षा र समाज बीचको अन्तर सम्बन्धका बारेमा तलका कथन विचार गर्नुहोस्। 1. शिक्षा र समाज एकअर्काको विकासका लागि प्रमुख आधार हुन्। 2. समाजको आर्थिक, भौतिक, वैज्ञानिक, प्राविधिक, राजनीतिक विकासको लागि शिक्षा अपरिहार्य हुन्छ। 3. शिक्षाले समाजलाई, समाजले शिक्षालाई गतिशील बनाएका हुन्छ। 4. समाज परिवर्तनको कारकको रूपमा शिक्षा रहेको हुन्छ। अप्सन क 1 र 2 ठिक, 3 र 4 बेठिक। ख 1, 2 र 3 ठिक, 4 बेठिक। ग 1, 2, 3 र 4 ठिक। घ 1 र 3 ठिक, 2 र 4 बेठिक। एन्सर चाहिँ अप्सन ग 1, 2, 3 र 4 ठिक। प्रश्न नम्बर 17, शैक्षिक योजनाका सन्दर्भमा नमिल्ने भनाइ कुन हो? क मागको विश्लेषण र आपूर्तिको आकलन गरिएको लिखित दस्तावेज, ख कार्यक्रमहरूको प्राथमिकता निर्धारण गरिएको दस्तावेज, ग विभिन्न विकल्प मध्ये सही विकल्पको चयन गरिएको दस्तावेज, घ शिक्षाको इतिहास प्रस्तुत गरिएको दस्तावेज। उत्तर चाहिँ अप्सन घ शिक्षाको इतिहास प्रस्तुत गरिएको दस्तावेज। प्रश्न नम्बर 18, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार विद्यार्थी, अभिभावक तथा शिक्षकहरूबीच प्रभावकारी सञ्चार र सहकार्य गर्ने विषय सक्षमतासँग सम्बन्धित छ। अप्सन क सूचना तथा सञ्चार प्रविधि, ख सञ्चार तथा सहकार्य, ग सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, घ निरन्तर सिकाइ र पेशागत विकास। उत्तर चाहिँ अप्सन ख सञ्चार तथा सहकार्य। प्रश्न नम्बर 19, शिक्षण पेशामा प्रवेश गर्नुभन्दा अगाडि पूरा गर्नुपर्ने न्यूनतम शर्तहरू के के हुन्? क शिक्षाशास्त्र संकायतर्फको अध्ययन, ख अध्यापन अनुमति पत्र, ग 10 महिने पूर्व सेवाकालीन तालिम, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 20, प्रमाणीकरण तालिममा सहभागी भएको शिक्षकले सम्बन्धित शैक्षिक तालिम केन्द्रमा बुझाउको प्रतिवेदनको मूल्याङ्कनको लागि कति अङ्क छुट्याएको छ? अप्सन क 5 अङ्क, ख 7 अङ्क, ग 10 अङ्क, घ 15 अङ्क। उत्तर चाहिँ अप्सन ग 10 अङ्क। प्रश्न नम्बर 21, राष्ट्रिय शिक्षा नीति 2076 अनुसारलाई शिक्षा प्रणालीको अभिन्न अङ्गको रूपमा एकीकृत गर्ने नीति लिएको छ। क निरन्तर विद्यार्थी मूल्याङ्कन, ख सूचना तथा सञ्चार प्रविधि, ग बालमैत्री शिक्षा प्रक्रिया, घ माथिका सबै। उत्तर चाहिँ अप्सन ख सूचना तथा सञ्चार प्रविधि।
प्रश्न नम्बर 22, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार विद्यालय शिक्षालाई गुणस्तरयुक्त बनाउन बाटै नियमित अनुगमन, परीक्षण र सुपरिवेक्षणको अवस्था मिलाइनेछ। अप्सन क स्थानीय तह, ख विद्यालय, ग विद्यालय व्यवस्थापन समिति, घ प्रधानाध्यापक। उत्तर चाहिँ अप्सन क स्थानीय तह। प्रश्न नम्बर 23, कुनै क्षेत्र, पालिका, जिल्ला वा प्रदेशका कागजात, अभिलेख र चिठी पत्रहरूलाई भिन्दा भिन्दै रूपमा मिलाएर फाइलिङ गर्ने तरिकालाई के भनिन्छ? अप्सन क वर्णानुक्रममा फाइलिङ, ख विषयगत फाइलिङ, ग सङ्ख्यात्मक फाइलिङ, घ भौगोलिक फाइलिङ। उत्तर चाहिँ अप्सन घ भौगोलिक फाइलिङ। प्रश्न नम्बर 24, अभिलेखका पिता भनेर कसलाई चिनिन्छ? अप्सन क एमएम जोन्सन, ख विलियम जोन्स, ग एसपी कार्टर, घ अल्बर्ट सेचाई। उत्तर चाहिँ अप्सन क एमएम जोन्सन। प्रश्न नम्बर 25, सामूहिक उद्देश्य प्राप्तिको लागि समसामयिक परिवेश तथा परिस्थिति अनुसार आफ्ना समर्थक तथा अनुयायीहरूलाई प्रभावकारी पारी आफ्नो शैक्षिक उद्देश्य पूरा गर्नतर्फ केन्द्रित गर्न सक्ने क्षमतालाई के भनिन्छ? क शैक्षिक नेतृत्व, ख सामाजिक नेतृत्व, ग समसामयिक नेतृत्व, घ शैक्षिक सक्षमता। उत्तर चाहिँ अप्सन क शैक्षिक नेतृत्व। प्रश्न नम्बर 26, विषयगत शिक्षकहरूको ससाना समूह बनाई कुनै खास विषय वा समस्यामा छलफल गराउने विधि के हो? अप्सन क गुञ्ज छलफल, ख लक्षित समूह छलफल, ग वाद विवाद, घ प्यानल छलफल। क कक्षा शिक्षण, ख बहुकक्षा शिक्षण, ग विषय शिक्षण, घ कुनै पनि होइन। उत्तर चाहिँ अप्सन क कक्षा शिक्षण। प्रश्न नम्बर 28, शैक्षिक योजनामा विकेन्द्रीकरणको सुरुवात कहिलेदेखि भएको मानिन्छ? अप्सन क आर्थिक वर्ष 2058-59, ख आर्थिक वर्ष 2059-60, ग आर्थिक वर्ष 2060-61, घ आर्थिक वर्ष 2062-63। उत्तर चाहिँ अप्सन क आर्थिक वर्ष 2058-59। प्रश्न नम्बर 29, पाठ्यक्रम सिकाइको एक योजना हो, यो भनाइ कसको हो? अप्सन क Ralph W Taylor, B Hilda Taba, ग क्रो एन्ड क्रो, घ रोबर्ट उलिच। उत्तर चाहिँ अप्सन ख हिल्डा टाबा। प्रश्न नम्बर 30, शैक्षिक उद्देश्य अन्तर्गत भावनात्मक क्षेत्रका तहहरूको क्रम कुन हो? अप्सन क ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण र मूल्याङ्कन, ख प्राप्त गर्नु, प्रतिक्रिया जगाउनु, मान्यता दिनु, सङ्गठन र चरित्रीकरण, ग प्रत्यक्षीकरण, तयार निर्देशित प्रतिक्रिया, आन्तरिकीकरण, जटिल कार्यको प्रतिक्रिया र मौलिकपन, घ कुनै पनि होइन। उत्तर चाहिँ अप्सन ख प्राप्त गर्नु, प्रतिक्रिया जगाउनु, मान्यता दिनु, सङ्गठन र चरित्रीकरण। प्रश्न नम्बर 31, स्थानीय पाठ्यक्रमको आवश्यकता प्रस्तुत गर्ने कथन कुन होइन? अप्सन क स्थानीय तहका सरकारवालाहरू र संस्थाको सक्षमता अभिवृद्धि गर्ने, ख स्थानीय ज्ञान, सिप र प्रविधिको विकास तथा विस्तार गर्ने, ग स्थानीय स्रोत तथा साधनहरूको समुचित प्रयोग गर्ने, घ पाठ्यक्रम निर्माणमा प्रक्रियामा केन्द्रीकरणलाई मूर्त रूप दिने। उत्तर चाहिँ अप्सन ग पाठ्यक्रम निर्माणमा प्रक्रिया केन्द्रीकरण र मूर्त रूप दिन। प्रश्न नम्बर 32, शिक्षण सिकाइका क्रममा प्रयोग गरिने स्रोत तथा सन्दर्भ सामग्री तलेका मध्ये कुन होइन? अप्सन क शब्दकोश, ख पाठ्यपुस्तक, ग अनुसन्धान प्रतिवेदन, घ विषयगत लेख तथा रचना।
उत्तर चाहिँ अप्सन ख पाठ्य पुस्तक। प्रश्न नम्बर 33, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 4-5 को नेपाली विषयको लागि कति पाठ्य घण्टा छुट्याएको छ? अप्सन क 3 पाठ्य घण्टा, ख 4 पाठ्य घण्टा, ग 5 पाठ्य घण्टा, घ 6 पाठ्य घण्टा। उत्तर चाहिँ अप्सन ग 5 पाठ्य घण्टा। प्रश्न नम्बर 34, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा कक्षा 9-10 तर्फ साधारण शिक्षाको नेपाली विषयको पाठ्य घण्टा कति हो? अप्सन क 3 पाठ्य घण्टा, ख 4 पाठ्य घण्टा, ग 5 पाठ्य घण्टा, घ 6 पाठ्य घण्टा। उत्तर चाहिँ अप्सन ग 5 पाठ्य घण्टा। प्रश्न नम्बर 35, शैक्षिक सामग्रीहरू त्यस्ता सामग्री हुन् जसले सिकाइको त्रिकोणात्मक प्रक्रिया, प्रेरणा, वर्गीकरण क्रियाकलापलाई सहयोग पुगाउँदछन्। यो भनाइ कसको हो? अप्सन क कन्फ्युसियस, ख केमिनियस, ग जन डिवे, घ सीभी गुड। उत्तर चाहिँ अप्सन घ सीभी गुड। प्रश्न नम्बर 36, परियोजनामा आधारित सिकाइमा प्रमुख भूमिका कसको हुन्छ? अप्सन क विद्यार्थी, ख शिक्षक, ग प्रधानाध्यापक, घ विद्यालय। उत्तर चाहिँ अप्सन क विद्यार्थी। प्रश्न नम्बर 37, सर्वमान्य र प्रमाणिक उपकरणहरूको प्रयोग गरी मापन गर्ने कार्य कुन मापन अन्तर्गत पर्दछ? क मनोवैज्ञानिक मापन, ख भौतिक मापन, ग सामाजिक मापन, घ शारीरिक मापन। उत्तर चाहिँ अप्सन ख भौतिक मापन। प्रश्न नम्बर 38, निर्माणात्मक मूल्याङ्कनको उदाहरण तलका मध्ये कुनलाई मान्न सकिन्छ? अप्सन क कक्षा परीक्षा, ख उपलब्धि मापन परीक्षा, ग त्रैमासिक परीक्षा, घ वार्षिक परीक्षा। उत्तर चाहिँ अप्सन घ वार्षिक परीक्षा। प्रश्न नम्बर 39, कस्तो प्रश्नपत्रले अङ्कनमा एकरूपता ल्याउँछ? अप्सन क विश्वसनीयता, ख वैधता, ग व्यवहारिक, घ वस्तुनिष्ठता। उत्तर चाहिँ अप्सन क विश्वसनीय। प्रश्न नम्बर 40, परीक्षणको साधनमा भएको उच्च, मध्यम र सामान्य स्तर भएका विद्यार्थीहरू छुट्याउन सक्ने गुणलाई के भनिन्छ? अप्सन क व्यवहारिकता, ख व्यापकता, ग विभेदीकरण, घ वस्तुनिष्ठता। उत्तर चाहिँ अप्सन ग विभेदीकरण। प्रश्न नम्बर 41, माध्यमिक तह अन्तर्गत प्रयोगात्मक परीक्षा गरिने विषय कुन हो? अप्सन क शिक्षा, ख अर्थशास्त्र, ग गणित, घ सामाजिक। उत्तर चाहिँ अप्सन ग गणित। प्रश्न नम्बर 42, शैक्षिक अनुसन्धानको आवश्यकता तलका मध्ये कुन बुँदाले प्रश्न पार्दछ? क विद्यार्थी मूल्याङ्कनलाई निरन्तरता र आधुनिकता प्रदान गर्ने, ख सिकाइ सहजीकरणमा नयाँ नयाँ विधि तथा प्रक्रियाहरूको प्रयोग गर्ने, ग शिक्षाको पेसागत विकास प्रक्रिया सुदृढ गर्ने, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 43, कर्ट लेभिनले कार्य मूल्याङ्कन अनुसन्धानका प्रयोग सर्वप्रथम कहिले गरेका हुन्? अप्सन क सन् 1934, ख सन् 1943, ग सन् 1946, घ सन् 1964। उत्तर चाहिँ अप्सन ग सन् 1946। प्रश्न नम्बर 44, घटना अध्ययनको प्रथम प्रयोगकर्ता कसलाई मानिन्छ? अप्सन क कर्ट लेभिन, ख फ्रेडरिक लिपे, ग स्टेनहाउस, घ जन डिवे। उत्तर चाहिँ अप्सन ख फ्रेडरिक लिपे। प्रश्न नम्बर 45, तलका मध्ये फ्रन्ट स्टाइलमा कुन पर्दैन? अप्सन क रेगुलर, ख बोल्ड, ग क्लिपबोर्ड, घ इटालिक।
एन्सर चाहिँ अप्सन ग क्लिपबोर्ड। प्रश्न नम्बर 46, सूचना तथा सञ्चार प्रविधि नीति 2072 को कार्यान्वयनका लागि गठित निर्देशित समितिको सदस्य सचिव को हुने व्यवस्था छ? क अध्यक्ष मन्त्री सूचना तथा सञ्चार मन्त्रालय, ख सहसचिव सूचना तथा सञ्चार मन्त्रालय, ग राष्ट्रिय योजना आयोगका सदस्य शिक्षा हेर्ने, घ राष्ट्रिय योजना आयोगका अध्यक्ष। उत्तर चाहिँ अप्सन ख सहसचिव सूचना तथा सञ्चार मन्त्रालय। प्रश्न नम्बर 47, शैक्षिक तथ्याङ्कका चरणमध्ये उपयुक्त क्रम कुन हो? अप्सन क तथ्याङ्क सङ्कलन, प्रशोधन, प्रस्तुतिकरण, विश्लेषण, प्रकाशन, प्रबोधीकरण र प्रयोग। ख तथ्याङ्क सङ्कलन, प्रस्तुतिकरण, प्रशोधन, विश्लेषण, प्रकाशन, प्रबोधीकरण र प्रयोग। ग तथ्याङ्क सङ्कलन, प्रस्तुतिकरण, विश्लेषण, प्रशोधन, प्रकाशन, प्रबोधीकरण र प्रयोग। घ तथ्याङ्क सङ्कलन, प्रस्तुतिकरण, विश्लेषण, प्रकाशन, प्रशोधन, प्रबोधीकरण र प्रयोग। उत्तर चाहिँ अप्सन क तथ्याङ्क सङ्कलन, प्रशोधन, प्रस्तुतिकरण, विश्लेषण, प्रकाशन, प्रबोधीकरण र प्रयोग। प्रश्न number 48, in a class of 60 students Kamal is ranked 25th from front. When 5 more students were admitted in the class, his rank was dropped by 3. What is his new rank from last? Option क 39, ख 38, ग 37, घ 36। उत्तर चाहिँ अप्सन ख 38। प्रश्न नम्बर 49, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। क टिओपी, ख क्युएसएन, ग वाइएसभी, घ एसओएस। उत्तर चाहिँ अप्सन घ एसओएस। प्रश्न नम्बर 50, दिएको सङ्ख्यामा कुन सङ्ख्या राख्दा उपयुक्त क्रम मिल्दछ? अप्सन क 15, ख 25, ग 35, घ 49। उत्तर चाहिँ अप्सन घ 49।